कार्यक्रम सुसेली। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। र सधैँ सधैँ जसो आज पनि उपस्थित भइसकेको छु। आज शुक्रबारको बसाई विशेष गरेर हामी विशेष दिन विशेष मान्छेसँग हामी कुराकानी गर्नेछौँ र एकजना अतिथिसँग सधैँ सधैँ अन्तरङ्ग कुराकानीहरू हामी गरी परिरहेका छौँ। धेरै भयो र अतिथिसँग हामी शुक्रबारलाई विशेष गरेर अतिथिलाई भनेर छुट्याएका पनि छौँ। हामीले सधैँ सधैँ रेकर्ड भएका भोइसहरू रेडियोमा प्रस्तुत गरिरहँदाखेरि उहाँको नितान्त व्यक्तिगत कुराहरू लिएर र कति उतार चढाव भए जिन्दगीका बारेमा ती कुराहरूको सेरोफेरमा लगेर हामी कुराकानी गर्ने गर्दछौँ र कसरी यहाँसम्म यो उचाइसम्म आइपुग्नु भएको छ यिनै कुराहरूको बारेमा हामी चर्चा परिचर्चा पनि गर्नेछौँ। कतिले चिनिसक्नु भएको छ, कतिले चिन्नु पनि भएको छैन। जस भर्खरै 2-3 वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको र बिस्तारै बामे सर्दै पनि हुनुहुन्छ, बिस्तारै चिन्दै पनि हुनुहुन्छ। हामी अग्रजदेखि भर्खरै मात्र पाइला टेकिरहनु भएका नयाँ कलाकारहरूलाई पनि हामी उत्तिकै मात्रामा स्थान दिने गर्दछौँ रेडियो अन्नपूर्णबाट। र एकैछिनपछि उहाँको परिचय दिन्छु र उहाँले नै अहिले बजारमा ल्याउनु भएको हुन त लगभग एक दर्जनभन्दा बेसिक मात्रामा उहाँले गीतहरू बजारमा ल्याइसक्नु भएको छ। धेरै गीतहरू चर्चामा पनि रहेका छन्। चिनिहाल्नुभयो भने ठिकै छ, चिन्नु भएन भने अमृत भारती हामीसँग हुनुहुन्छ र उहाँको नितान्त व्यक्तिगत कुराहरू र कसरी यहाँसम्म आइपुग्नु भयो, कसरी कुन केबाट प्रभावित भएर यहाँसम्म आइपुग्नु भयो, जिन्दगीका उतार चढावहरू सबै कुराहरू आजको यस बसाइमा हामी खोतल्ने काम गर्दछौँ। स्वागत छ अमृतजी यहाँलाई।
हजुर, धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ अब पछिल्लो समयमा?
खासै व्यस्त त छैन, यही गीत सङ्गीतमै रमाइरहेको छु।
हजुर, गीत सङ्गीतमै। अनि पछिल्लो दिनतिर फर्क्यो होइन, कति भयो क्षेत्रतिर लाग्नु भएको?
2 वर्ष पुग्यो भनौँ।
2 वर्ष भनेपछि भर्खरै भर्खरै आउनु भएको छ है।
हजुर,
कस्तो मानिरहनु भएको छ भर्खरै यो साङ्गीतिक बजारमा आइरहँदाखेरि, विशेष गरेर लोकदोहोरीमा होइन, धेरै पनि हुनुहुन्छ, धेरै बेलबाढी पनि आइरहेको छ होइन, यसमा कसरी म बग्छु कि म निरन्तरता दिन सक्छु कि, कस्तो सोचिरहनु भएको छ, कस्तो देख्नु भएको छ बजार अहिले देख्दाखेरि?
सुरुवातकालीनमै अब एकदमै सङ्घर्ष गरेर आयो। अहिलेसम्म आइपुग्दाखेरि अब धेरै समस्या र चुनौतीहरूसँग लड्दै आइएछ।
हजुर,
अहिलेसम्म यहाँसम्म आइसकेको छ। अझै पनि अब धेरै समस्या चुनौतीहरू बाधा अडचनलाई सँग लडेर अझै पनि अघि बढ्छु भन्ने सोच लिएको।
हिजोको जस्तो बजार छैन अहिले होइन, फिजिकल मार्केट पनि छैन अहिले, पुरै डिजिटल मार्केट भइसक्यो। बजारमा हेऱ्यो भने अब पैसा पनि बालुवामा पानी खनाउनु बराबरको रहेको छ। के देख्नु भएको छ भविष्य?
अब खासै यो गीत सङ्गीतबाट त भविष्य छैन। अब पहिला र अहिलेमा धेरै अन्तर छ। तैपनि अब यो गीत सङ्गीतमा लागेर चाहिँ अब केही गर्न सकिन्छ भन्ने आश चाहिँ अझै पनि मरेको छैन। केही छैन भन्ने थाहा हुँदाहुँदै पनि आश मरेको छैन।
हजुर हजुर, 2 वर्ष भयो, 2 वर्ष भयो होइन। 2 वर्षमा पहिला त सुरुमा जस अब एल्बम निकाल्छु म पनि एकदम चर्चित कलाकार हुन्छु, सबैले हाई हाई भन्ने कलाकार हुन्छु भनेर आफू नमरी स्वर्ग देखिँदैन होइन।
हजुर हजुर,
जब यहाँ आइपुगिसके पछाडि कस्तो माहौल देख्नु भएको छ? हिजो तपाईँले सोचेको जस्तो ठाउँ भेटाउनु भएको छ?
छैन नि त्यो सोचेको जस्तो त। अब सुरुमै अब पहिलो एल्बम गर्दाखेरि मेरो गीत चल्छ भन्ने कत्रो कत्रो सपना हुन्थ्यो।
हो,
अब कति गीतहरू गाउँदा पनि अब यथास्थानमै रहँदा चाहिँ अलिकति पीडा हुँदो रहेछ।
हजुर, हो, अवश्य पनि होइन। धेरै हामी सोच्ने गर्छौँ, ठुलो आशा लिन्छौँ होइन, एउटा एल्बमै बजारमा ल्याउँदा पनि ओहो मेरो गीतले यति चर्चा पाओस्, सबैले मलाई चिनुन् भन्ने हुन्छ होइन। तर जुन रेसियोले अहिले यो पिरियडमा अहिले हामी आइरहेका छौँ, फिजिकल मार्केट नभएको हुँदाखेरि होइन, डिजिटल मार्केटले गर्दाखेरि अलिकति गाह्रो पनि भइरहेछ।
हजुर हजुर,
भनेपछि अब के गर्ने सोचिरहनु भएको छ? अबको भोलिको भविष्य अब के होला कसो होला भन्ने चिन्तामा हुनुहुन्छ कि ठिकै छ अब यसैमा गरिरहेको छु, जहिले नाम चिनिन्छ चिनिन्छ भनेर सोचिरहनु भएको छ?
होइन, अब केही परिवर्तन भएर अब दर्शकहरूलाई चाहिँ नयाँपन दिने, आफ्नो मौलिकता पनि जोगाउने भन्ने सोचमा नै छु।
हजुर,
निरन्तर लागिरहन्छु भन्ने सोचमा छु।
यहाँले ठाउँ विशेष पनि एउटा गीत निकाल्नु भएको थियो है,
हजुर, मेरो प्यारो सिन्धुपाल्चोक भन्ने।
मेरो प्यारो सिन्धुपाल्चोक, घर नै सिन्धुपाल्चोक।
हजुर,
अनि कस्तो मान्नु भएको छ, विशेष गरेर ठाउँ एरियालाई मात्र टार्गेट बनाएर गीत निकाल्दाखेरि अरू जिल्लाहरूमा नबज्ने होइन, अरू ठाउँहरूमा प्राथमिकता नदिने र त्यही ठाउँलाई मात्रै विशेष गरेर फोकस गरिने पनि छ, कस्तो रेस्पोन्स आइरहेछ यसको?
यो गीतबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। अन्य जो मान्छेहरूले सुन्नुभएको छ उहाँहरूले चाहिँ एकदमै राम्रो छ भनेर यो गीतको चाहिँ चौतर्फी तारिफ नै भएको छ। अहिले पनि अब सिन्धुपाल्चोक जिल्लामा अब सबै मिडियाहरूले सपोर्ट पनि गरेको छ, न्युजहरूले पनि, यो सबैबाट राम्रो प्रतिक्रिया आइरहेको छ।
तर विशेष गरेर जिल्लालाई मात्रै टार्गेट गरेर बनाउनु भयो नि गीत बनाउँदाखेरि त, जिल्लाभन्दा बाहिर हुनेले मेरो प्यारो सिन्धुपाल्चोक भनेर अब हेर्ने हो भने काठमाडौँकै कतिपय मिडियाहरूमा पनि नबजाउन सक्नुहुन्छ होइन?
हजुर, हजुर,
यहाँ छोडेर बुटोलका एफएमहरूमा, पाल्पाका, अर्घाखाँचीका, यस्तो जस पश्चिमका साइडका ठाउँहरूमा नबजाउन सक्नुहुन्छ। कसरी सोच्नुभयो मेरो जिल्लालाई नै म एकदमै धेरै प्रेम गर्छु, त्यही भएर म गीत निकाल्छु भनेर सोच्नुभयो कि कसरी निकाल्नुभयो गीत खास सुरुमा निकाल्दाखेरि?
यो सिन्धुपाल्चोक जिल्लालाई चाहिँ अलिकति सिन्धुपाल्चोक जिल्लाभित्र के छ, यहाँको संस्कार संस्कृतिदेखिबाट यहाँको पर्यटकीय क्षेत्रहरूदेखिबाट सबै कुराहरूलाई समेटेर चाहिँ त्यहाँको सिन्धुपाल्चोक जिल्लाकै मान्छेहरूलाई पनि कतिपय त्यो गीतको शब्दहरू, त्यो ठाउँको नामहरू थाहा छैन।
हजुर हजुर
त्यो गीत सुनिसकेपछि ओहो सिन्धुपाल्चोकमा पनि त आमायाङ्री रहेछ, हेलम्बु रहेछ, हेलम्बुमा स्याउ पाइँदो रहेछ भन्ने कुरो अब मान्छेहरूले त्यो गीतबाट पनि थाहा पाए।
हजुर हजुर
अनि आफ्नो जिल्लाको गीत, जन्मभूमिको वर्णन गरेको गीत चाहिँ अब विश्व सामु पुग्न नसके पनि जे होस् आफ्नो नेपालभरि सिन्धुपाल्चोकमा यस्तो रहेछ भन्ने कुरो चाहिँ जानकारी होस् भनेर आफ्नो
हजुर। भिडियोमा कतिको देखाउन सक्नु भएको छ त्यो कुराहरू?
सबै कुरा जे होस् कथाले मागे अनुसार हामीले 10 मिनट 14 सेकेन्डको गीत छ, त्यसलाई हामीले स्टोरीसहित बनाएर 22 मिनटको बनाएका छौँ। त्यसमा चाहिँ एउटा सुरुवाती समयमा एउटा आफ्नो जिल्ला चिनाउनको लागि एउटा व्यक्तिले चाहिँ के कति सङ्घर्ष गर्छ, आफ्नो घर परिवार साथीभाइ कसैको सपोर्ट नपाउँदाखेरि पनि ऊ अन्तिममा सफल हुन्छ, निरन्तर आफ्नो कामप्रतिको लगाव देखाउँछ।
हजुर हजुर। कति भयो तपाईँ जस पहिलो एल्बम कुन रहेको थियो तपाईँको?
पहिलो एल्बम कन्या राशि भन्ने थियो।
कन्या राशि। किन सबै केटीहरूले मन पार्छन् कन्या राशि भएर भन्ने त्यस्तै छ है, अलि ठट्टोली।
हजुर हजुर।
तर प्राय गीतहरू यहाँले अलि ठट्टोली पाराको गीत पनि बजारमा ल्याउनुहुन्छ।
मेरो प्राय अब उमेर पनि त्यस्तै भएर होला, प्राय अहिलेसम्मको गीतहरू सबै ठट्याउने नै छ।
हजुर। अनि कस्तो रेस्पोन्स आयो त्यो कन्या राशि भन्नेमा?
त्यसबाट पनि अब जस पहिलो गीत हो, पहिलो गीतमा पनि राम्रै रेस्पोन्स आएरै अर्को एल्बम गर्न तयारीमा भयो, नत्र त त्यसबाटैबाट यो गीत सङ्गीतमा पनि केही छैन भने त्यहाँबाट पनि आश मर्थ्यो होला, त्यसबाट पनि अलिअलि आश पलायो, सबैबाट जस राम्रै प्रतिक्रिया आयो सुन्ने मान्छेहरूबाट।
हजुर, राम्रै भनिरहनु भएको छ है।
किनभने त्यो गीतभित्र अलिकति ठट्यौली शब्द थियो तर छाडापन थिएन, त्यही कारणले पनि राम्रै प्रतिक्रिया आयो।
हो हजुर हो। हुन्छ, हामी एकैछिनपछि फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले तपाईँकै आवाजमा रहेको सुन्न पाए हुन्थ्यो, तपाईँहरू बोलिरहनु भन्दा पनि उहाँको आवाज पनि यसो सुनाइदिन पाए हुन्थ्यो भनेर हामीले जुन रेकर्ड भएका भोइसहरू त हामी सुनाइ पनि हाल्छौँ। अहिले तपाईँको आवाजमा अलिकति सुनिहालौँ न।
दोस्रो एल्बमको गीत गाउँछु, अलिकति घाँटीमा समस्या पनि छ। मन परेको केटी तिमी बाहेक अरू त सबै चेलीबेटी हो भने मैले दोस्रोचोटि गरेको एल्बम, यसमै समर्पित एउटा शब्द भन्छु। कति गर्छौ पूजा र आरती, एक्लै भा छ यो अमृत भारती, मन परेको केटी, मन परेको केटी, तिमी बाहेक अरू त सबै चेलीबेटी, ए मन परेको केटी, तिमी बाहेक अरू त सबै चेलीबेटी।
मन परेको तिमी अरू सबै चेलीबेटी है।
हजुर।
यो पनि जस्तो अलि टट्टोली नै रहेछ।
ठट्यौली नै छ।
आफै शब्द सिर्जना गर्नुभएको हो?
आफै।
अहिले जति सबै गीतहरू बजारमा ल्याइरहनु भएको छ, सबै गीतहरू आफै सिर्जना गर्नुभएको?
प्राय सबैमा मेरै शब्द छ। अहिले मैले अरूको शब्द गीत त गाएकै छैन भन्दा नि हुन्छ, मेरो शब्द गीतहरूले बरु अरूले धेरैले गाइसकेका छन्।
2 वर्षको यो पिरियड भयो र सिन्धुपाल्चोक ठाउँकै पनि एउटा गीत निकाल्नु भयो होइन? र अहिले स्टेजमा कतिको खोजिएको छ अमृतलाई?
जे होस् अलिअलि पाइया छ भनौँ न, त्यस्तो व्यस्तता पनि छैन, अब जेरो लेभल पनि होइन, अलिअलि।
हजुर हजुर हजुर। भनेपछि सिन्धुपाल्चोकमै कतिको खोजिएको छ तपाईँलाई? सिन्धुपाल्चोकमा पनि मेला महोत्सवहरू अवश्य पनि हुन्छ होला होइन?
सिन्धुपाल्चोकमा तर पश्चिमहरूको जस्तो अरू ठाउँको जस्तो चाहिँ त्यति भएको पाइँदैन। धेरै वर्ष अगाडि एकचोटि भएको थियो, त्यति बेला अब गीत सङ्गीतको बारेमा केही पनि थाहा थिएन त्यति बेला अझ हामीलाई।
हजुर
जे होस् अहिले चाहिँ अब प्रतिक्रिया राम्रो आइरहेछ। अब जे होस् सिन्धुपाल्चोकतिरको प्रोग्रामहरूमा पनि यहाँभन्दा अगाडि पनि अलिअलि त्यो जुन त्यति बेला मैले सिन्धुपाल्चोक गीत पनि गाएको थिएन, त्यति बेला राम्रोसँग म परिचित पनि थिएन, त्यति बेला पनि अलिअलि पाइन्थ्यो भने अब त गीत पनि राम्रो प्रतिक्रिया गइरहेछ। अब हुने कार्यक्रमहरूमा चाहिँ पाउँछु भन्ने आश छ।
हजुर। अनि यो बाहेक अरू के गर्नुहुन्छ तपाईँले गीत गाउने बाहेक? दोहोरी साँझतिर यताउति कुन दोहोरी साँझमा हुनुहुन्छ?
दोहोरी साँझमा गर्छु, कोटेश्वर जुगल पञ्चीमा छ।
कोटेश्वर दोहोरी साँझमा हुनुहुन्छ। अनि त्यहाँ कस्तो छ, एउटा दोहोरी साँझ भनेको एउटा पाठशाला पनि भन्ने गरिन्छ होइन?
हजुर।
कतिको सपोर्ट भएको छ त्यहाँ तपाईँलाई? र नयाँ कलाकारहरू आउनेलाई दोहोरी साँझमा पनि राम्रोसँग रेस्पोन्स नगरिने, हेपिने, भनेको जति स्यालेरी नदिने भनेर धेरै पीडामा छौँ भनेर पनि भन्नुहुन्छ कतिपय। यहाँ इन्टरभ्यू लिँदै मैले पनि उहाँसँग पनि कुरा गरेँ, कस्तो रेस्पोन्स पाउनु भएको छ त्यहाँ?
सुरुवातीमा त त्यही हो, दोहोरी साँझमा काम गर्दाखेरि त अब सिक्नको लागि कोही कति त्यो काम गर्नेहरूलाई अब तलब नदिने यस्तो समस्याहरू त अब जहाँसुकै जो कहिले पनि भोग्नुपर्छ सुरुको पिरियडमा।
हजुर हो
जे होस् दोहोरी भनेको एउटा पाठशाला हो, त्यहाँबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ। बजाउन गाउनदेखिबाट धेरै कुराहरूको विकास हुन्छ, बोल्ने बानीको विकास हुन्छ, मान्छेहरू चिनिन्छ।
हजुर
तर दुनियाँले नराम्रो सोच्छन् दोहोरीमा काम गर्ने यस्तो उस्तो भने पनि, तर एउटा यो गीत सङ्गीतमा लाग्ने मान्छेको लागि चाहिँ एउटा पाठशाला नै हो।
हो। पहिला आजभन्दा 8-10 वर्ष 10-12 वर्ष अगाडि दोहोरीमा काम गर्ने मान्छेलाई अलिकति राम्रो नजरले हेरिँदैन थियो, तर अलिकति समाज विकसित पनि हुँदै गइरहेको छ र अहिले पछिल्लो पिरियडमा त्यहाँ काम गर्ने लेडिजहरूलाई पनि एकदम धेरै सम्मान पनि गरिएको छ, रेस्पेक्ट पनि गरिएको छ।
हजुर
राति राति काम गर्ने भनेर धेरै नराम्रो पनि रहेको छ र पेसा एउटा पेसा पनि हो यो होइन, जुन तपाईँहरूलाई स्टेजमा चढ्ने एउटा बलियो माध्यम पनि हो यो।
हजुर हजुर।
भनेपछि त्यही दोहोरी साजबाट पनि कतिपय एल्बमै ननिकालेको मान्छेहरू पनि धेरै स्टेज टेकिरहनु भएको छ, देश विदेश पुगिरहनु भएको छ। कुन ठाउँमा बढी खोजिन्छ तपाईँलाई स्टेजमा?
कुन ठाउँमा भन्दा पनि अब त्यही अब अलिकति रिलेटिभको आधारमा अब कतैबाट आयो भने मात्र हो, नत्र भने त पश्चिमतिर त एउटा कार्यक्रममा गयो क्यारे, ठ्याक्कै 6 महिना अगाडितिर मङ्सिरको बेलामा गइएको थियो, त्यति नै हो।
हजुर, पश्चिम साइडतिर कतिको खोजिया छ? हजुर, कुन ठाउँ पुग्नु भएको थियो?
पश्चिममा त हामी त्यति बेला मतदाता शिक्षा सम्बन्धीको चेतनामूलक कार्यक्रममा गएका थियौँ।
हजुर
हामी त्यति बेला धेरै ठाउँ गयौँ, दाङ गयौँ, अनि प्युठान गयौँ, अर्घाखाँची गयौँ, पाल्पा गयौँ, अनि तौलियावा गयौँ, धेरै ठाउँ गयौँ।
हजुर, भनेपछि त्यति बेला पनि राम्रै रेस्पोन्स पाइरहनु भएको थियो है।
हजुर
र अहिले पछिल्लो समयमा नयाँ कलाकारहरू, भर्खरै आएको कलाकारहरूलाई अग्रजहरूले राम्रोसँग रेस्पोन्स नगरिदिने होइन, अनि केही ल यसो गरिदिनु, गीतहरू बनाइदिनु भने पनि राम्रोसँग रेस्पोन्स नगर्ने, यसो धेरै कुराहरू, स्टुडियोका कुराहरू पनि हरेक कुराहरू अलिकति दुःख पाएका कुराहरू पनि छन् भन्नुहुन्छ।
हजुर।
कस्तो कस्तो मान्नुभयो तपाईँले अहिले यहाँ आइपुग्दाखेरि कतिको साथ पाइरहनु भएको छ?
सुरुवातीमा त अब त्यस्तै हुन्छ। अब मैले पनि कति कुराहरू त्यस्तो कुराहरू भोगेको छु, तर सबै मान्छे राम्रा पनि हुँदैनन् र सबै मान्छे नराम्रा पनि हुँदैनन्।
हो
तर प्रायः गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि धेरै पनि अग्रज, धेरै सिकेका बुझेकाहरू मान्छे पनि कस्तो दलालको जस्तो व्यवहार भएका, अब स्टुडियोमा पनि अब धेरै कुराहरू अहिले पो बुझ्यो त, हामी पहिले धेरै ठगेका रहेछौँ भन्ने कुरो हामीले पनि धेरै कुराहरू बुझ्दै गइसकेपछि थाहा भयो।
हो हजुर हो
जो सबै मान्छे त्यस्ता हुँदैनन्। मलाई पनि सुरुवातमा अब कन्या राशि गीत गाउने बेलामा अमृत खाती दाई हुनुहुन्थ्यो दोलखाको, उहाँले एकदमै साथ दिनुभयो, स्टुडियोसम्म लगेर गाउने वातावरण मिलाइदिनु भयो, उहाँले नै सङ्गीत गरिदिनु भयो कन्या राशि गीतमा।
हजुर हजुर हो। भर्खरै आउने यो नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त्यो स्टुडियो कहाँ हो, एरेन्जमा कति पैसा खर्च लाग्छ, स्टुडियो चार्ज कति हो, यो केही पनि थाहा हुँदैन।
हजुर,
अस्ति मात्र एकजना भाइसँग म कुराकानी गरिरहेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो 40-50 हजारको रेसियोले एउटा अडियो मात्रै तयार भयो भनेर भन्नुभएको थियो। अब यति ठगीमा कतिको पर्नु भएको छ?
म पनि परेको छु। मैले पनि अब 35-40 हजारसम्म अडियोको लागि खर्च गरेको छु।
हजुर
अब अडियोलाई कति खर्च लाग्छ, कुन स्टुडियोको के छ भनेको त अहिले पो बुझ्दै आइयो त, अहिले पो सबै कुरो थाहा भयो त, तर थाहा नभएको पिरियडमा चाहिँ त्यस्तै भइरहेछ।
हजुर, तर यस्तो गर्नु पनि एकदमै राम्रो हो जस्तो पनि लाग्दैन मलाई। बर बिचराहरू होइन काठमाडौँ आउनुहुन्छ, काठमाडौँ आइसकेपछि कुइराको काग जस्तै हुनुहुन्छ उहाँहरू। कति लाग्छ स्टुडियो चार्ज, म्याक्सिमम पनि बढ्यो भने पनि स्टुडियो चार्ज 8-10 हजार भन्दा बढी छँदै छैन।
छैन।
त्यहाँ हेर्ने हो भने बाजा साजा गरेर त्यही एकदमै राम्रो गरी तयार गरौँ भन्यो भने कलाकारको भोकल बिना जो आफै गाउनुहुन्छ भने 17-18 हजार लगभग 20 हजारकै रेसियोले पनि तयार हुन्छ। अझ त्योभन्दा कम बाजा हालौँ भने कम पनि हुन्छ। 85,000 आधैभन्दा बेसी लिइदिनु त एकदमै त्यो बढी श्रम शोषणै भयो कि हो।
हजुर।
उहाँले भन्दै हुन्थ्यो 50,000 30-40 लगभग 40-50 हजारको रेसियोले दिएँ दिदी भनेर कुराकानी गर्दै हुनुहुन्थ्यो। मलाई एकदम मन एकदमै छिया छिया भयो कि त्यहाँ सुन्दाखेरि पनि। त्यो भएको कारणले गर्दाखेरि यो ठगीबाट पनि नयाँ कलाकारहरूले अलिकति आफैले पनि कहाँनिर के छ कसो छ भनेर स्टुडियोसम्म आफै पुग्न नसक्या हो। सुरुमा आउँदाखेरि अरू माध्यमबाट पुग्दाखेरि।
सुरुमा त केही पनि थाहा नै हुँदैन, अब पुरै जिरो लेभल नै हो। अब त्यो जिरो लेभलबाट अब स्टुडियो कहाँ छ भन्ने कुरो थाहा हुँदैन।
हजुर
कति मान्छेहरूलाई स्टुडियोभित्र छिरेकै हुँदैन, फर्स्ट टाइम देखेका हुन्छन्।
हजुर
म आफै पनि अब स्टुडियोमा फर्स्ट टाइम छिरेको, फर्स्ट टाइम देखेको, अब एरेन्ज भन्ने थाहा थिएन, अब लय शब्द मात्र थाहा थियो, अब यसलाई लय भन्ने के गर्ने केही पनि थाहा थिएन।
हजुर हजुर हो
अब अनि त्यस्तो अवस्थामा त अब नयाँहरू त अब त्यस्तै हो नि। अझ आजभोलिका त यो यसमा यो गीत सङ्गीतमा रुचि हुनेहरू त गीत सङ्गीत सुनेर धेरै कुराहरू बुझेरै आएका हुन्छन्।
हो बुझेर हो।
तर त्यति बेला त म त केही नै त्यो समयले नै मलाई यो गीत सङ्गीतमा लगेको मात्र, खासै बचपनदेखिको रुचि पनि होइन मेरो त खास गरी।
हजुर, कसरी यतातिर लाग्नुभयो? बचपनको रुचि पनि होइन भन्नुभएको छ होइन?
म +2 पढ्दा पढ्दै म साहित्यमा चाहिँ एकदमै रुचि राख्ने मान्छे। मैले गजलको बुक पनि निकालेको थिएँ 18 वर्षको उमेरमा, गजल सङ्ग्रह अमृत भन्ने।
हजुर
अनि गजल लेख्दा लेख्दै अनि त्यसपछि हाम्रो विमोचनको तयारी थियो। ठ्याक्क विमोचनको तयारीमै भूकम्प गयो। त्यसपछि त्यो गजलको पनि त्यत्तिकै भयो।
हजुर,
अब त्यो सबलाई पीडाको घडीमा त्यो गजलको विमोचनको केही भ्यालु नै भएन।
भ्यालु नै भएन। हो,
अनि त्यो आफूले पनि मनले मान्ने गर्न चाहिएन। अनि त्यसपछि +2 पनि सक्यो। त्यसपछि काठमाडौँतिर आइयो अनि दोहोरी साँझ छिर्यो फर्स्ट टाइम। दोहोरी साँझमा छिरिसकेपछि यहाँ त गीत गाउन पनि पाइन्छ भनेर भने फर्स्ट टाइम गीत गाएको। अनि साथीहरूले त्यसपछि त प्रायः जस्तो उचालेर 2-3 चोटि नै दोहोरी लानुभयो।
हजुर।
अब शब्द चाहिँ मलाई पहिल्यैदेखि आउने, अब गजलहरू धेरै लेख्ने भएर लाइभ दोहोरी धेरै गाउँछु।
दोहोरी कतिको गाउनुहुन्छ? लाइभ दोहोरी, लाइभ दोहोरी गाउनुहुन्छ लाइभ?
मेरो विशेष पार्ट पनि त्यही नै लाइभ दोहोरी नै हो।
हजुर, लाइभ दोहोरीलाई विशेष गरेर आँसु कविको रूपमा पनि लिने गरिन्छ होइन?
हजुर,
अनि सवालको जवाब उतिखेर फर्काउँदाखेरि भनेपछि तपाईँको माग त अलिक धेरै हुनुपर्ने नि।
अब भर्खरै अब
आफै पनि अलि मिडियामा कस्तो छ भने अहिलेको यो नयाँ पुस्ताहरू होइन, मिडियाहरू कम खोज्नुहुन्छ के, जस्तो अमृत भारती भन्ने कुन कहाँ कै कसो भनेर हामीले खोजल्ने भन्दा पनि यो मिडियामा गइसकेपछि मेरो गीतहरू यस्तो यस्तो आएको छ, तपाईँ बजाइदिनु होला भनेर कम्युनिकेसनमा अलिकति बस्नु हुँदैन।
हजुर हजुर
मात्र टार्गेट गराउनुहुन्छ, युट्युबलाई टार्गेट गराउनुहुन्छ, युट्युब कति बेला लगेर त्यहाँ लगेर थनक्क थन्काइदिउँला अनि चापी लगाइदिउँला जस्तो गर्नुहुन्छ होइन।
हजुर
त्यो गरिरहँदाखेरि मिडियामा अहिले ट्रेन्डिङ 1-2 मा छ भनेर भनिरहेका गीतहरू पुरा स्ट्याटस हालिरहनु भएको छ। उहाँका गीतहरू 5वटा मिडियाबाट बजेको छैन होला अहिलेसम्म, किनकि बुस्ट गरेर अहिले ट्रेन्डिङमा पार्ने चलन पनि रहेको छ। कति गीत त राम्रो तरिकाले नै आइरहेको छन् भ्युवर्सको हिसाबले नै, र कतिपय गीतहरू आफैले लगानी गर्नु भएको छ, पैसा तिर्नु भएको छ, बुस्ट गर्नुभएको छ, भ्युवर्स बढाउनु भएको छ।
हजुर हजुर हजुर
यो पुरै झुक्क्याउने खेलो मात्रै भएको छ। अनि चिया पसलमा गएर मेरो गीत यति यतिमा भयो भनेर भनिएको पनि छ। यो गरिरहँदाखेरि कतिले सुने त्यो गीतहरू, कतिको कानमा पुगेको छ, कहाँ कहाँ पुग्यो, कतिले त्यो गीतहरू क्याच गर्नु भएको छ भन्ने कुरा अहिले पछिल्लो समयमा कलाकारहरूले यो बिर्सिनु भएको छ कि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा नयाँ मान्छे भइसकेपछि अलिकति एक्सर्साइज पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। कस्तो मान्नुहुन्छ तपाईँ? गीत के युट्युबमा मात्र राखेर हिट हुने हो?
त्योभन्दा पनि एउटा कुरो त अब नयाँपनहरूलाई अलिकति हेप्ने प्रवृत्ति अनि अवसरको कमी।
हजुर
अब हामी मिडियासम्म अब एउटा रेडियोमा इन्टरभ्यू दिनको लागि अब त्यो रेडियोमा प्रोमो बजाएर मात्र इन्टरभ्यू दिन गएको पनि रेकर्ड छ होइन।
हजुर, धेरै ठाउँमा त्यस्तो बनेछ।
अब त्यस्तो अनि त्यस्तो
तर हामी रेडियो अन्नपूर्णमा सबैभन्दा निष्पक्ष तरिकाले अहिलेसम्मको म आइसके पछाडि मैले 2 वर्ष लगभग 2.5 वर्ष भयो यहाँ आइसकेपछि एउटा प्रोमो पनि हामी बजाएको छैनौँ। किन बजाएको छैनौँ भने प्रोमो बजायो भने मान्छेको मनी माइन्डेड हुन्छ, त्यो प्रोमो बाध्य भएर नै हामी बजाउनु पर्ने हुन्छ।
हजुर
त्यो गीत बजेन भने न्याय हुँदैन, उहाँहरूको पैसालाई हामीले गर्छौँ भनेर मैले अहिलेसम्म एउटा प्रोमो पनि बजाएको छैन। र गीतहरू सबैलाई अग्रजदेखि अनुसम्मकोलाई हामीले प्राथमिकता दिइरहेका पनि छौँ। सायद काठमाडौँको निष्पक्ष रेडियो भनेको अन्नपूर्ण मात्रै होला। तपाईँ सुन्नु भएको छ भने पनि यहीँका रेडियोहरूमा जानुहुन्छ भने पनि इन्टरभ्यू प्रोमो बजाएर इन्टरभ्यू लेखिदिने, त्यसपछि गीत बजाउन प्रोमो नभइकन गीत नबजाउने धेरै रेडियोहरू हुनुहुन्छ।
हजुर नबचाइदिने। अनि त्यही कारणले गर्दा पनि अनि हामी पछि पर्नुको कारण त्यो अब कति लाखौँ खर्च गरेर अब भिडियो बनाएको हुन्छ।
हो,
अब भिडियो बनाउँछौँ हामी, टिभीमा बजाउन मिडिया खर्च गर्न सक्दैनौँ।
हजुर, सक्दैन हो,
अनि अब रेडियोहरूले अब एउटै रेडियोले अब एउटा सामान्य लोकल रेडियोले नै अब 3000 रुपियाँ लिएर प्रोमो बजाइसकेपछि त एउटा रेडियोले बजाएर न देशभरि हुन्छ, अब न सबै रेडियोलाई बजाउन दिन सकिन्छ।
नहुन्छ हो,
अनि त्यही भएर पनि हामी पछि पर्छौँ। अनि न कुनै मिडियाले चिन्छ, त्यही भएर पनि अब ए यस्तै अब जुन दिन सकिन्छ त्यही दिन गरिन्छ भनेर पनि त्यही भएर पनि त्यो केही गर्न नसक्नुको कारण
हजुर हो। अहिले पछिल्लो समयमा यो प्रोमोका कुराहरू गरिरहँदा हामी पनि यो प्रोमोलाई प्राथमिकता नदिउँ, बरु 3000 उहाँहरूकै लागि केही हुन्छ। रिटर्न भयो भने त 10,000 दिनुहोस् प्रोमोलाई भने पनि केही हुन्थेन, तर रिटर्न छैन नि त केही पनि,
त्यो रोप्ने मात्र हो, फलको आश चाहिँ नगर्ने।
फल केही पनि छैन। मैले भने बालुवामा पानी हाले बराबरकै छ होइन, रिटर्न केही पनि छैन।
हजुर,
त्यो 50-60 हजार लगभग लगानी गरेर भिडियो गर्दाखेरि लाखौँ 2 लाखकै रेसियोले हुन्छ, तर आउने भनेको एउटा स्टेजलाई कतै पाइन्छ कि भनेर आश गर्ने हो होइन, त्यति मात्रै हो।
त्यति नै हो।
यहीलाई पनि प्रोमो ल्या, यो गर ऊ गर भनेर हामी बाध्य बनाउन पनि सक्दैनौँ, किनकि हाम्रो बजाएको गीतले केही मात्रामा भयो भने तपाईँहरूलाई प्लस हुन्छ भने त्यो 3000 त रिलेसन होइन नि त।
हजुर
तपाईँहरूलाई प्लस गर्नको लागि पनि हामी त्यो 3000 लिएर हुने केही पनि होइन।
हजुर,
त्यो भएको कारणले अलिकति मिडियामा बढी छाउनु पर्यो।
मिडियाको लागि त्यही हो। अब चाहिँ अब बिस्तारै अब चिनजान हुँदै गर्दा अब लिङ्क बढाउँदै गर्दा चाहिँ अलिकति सहज हुँदो रहेछ, नत्र त अब अपरिचित हुँदा चाहिँ आफैलाई धेरै गाह्रो हुने।
हजुर हो हो, चिनेका माध्यमबाट जस्तो अहिले यहाँ मलाई रामजीले भनिदिनु भयो होइन, उहाँले भाइ हुनुहुन्छ, राम्रोसँग गएर उ गरिदिनु, प्रतिभावान भाइ हो भन्नुभयो।
हजुर हजुर
यी कुराहरू हामी पनि बुझ्छौँ नि त।
हजुर।
अनि 30को गीत निकाल्नु भएको छैन?
तिजको गीत आउँदैछ, भिडियो भइसकेछ त्यसको, अब 1-2 दिनमा आउँछ त्यो पनि।
हजुर, 1-2 दिनमा अब सुन्न पाइन्छ। अहिले सुन्न पाइन्छ यहाँ यतिकै के सस्पेन्स राखेर एकैचोटि फाल्ने हो?
हजुर, पाइन्छ सुन्न।
सुनिहालौँ न कस्तो निकाल्नु भएको रहेछ।
सुन कति लाकी पहेँलै भाकी, मायाले नाचिदेऊ छम्म छम्म छम्म, मायाले नाचिदेऊ छम्म छम्म छम्म, जिउ पुरै ढाकी कहीँ छैन बाँकी, कम्मरै भाँचिदेऊ छम्म छम्म छम्म, कम्मरै भाँचिदेऊ छम्म छम्म छम्म। छोटो मात्र गाएँ।
विशेष गरेर तीजको सुन लागेका कुराहरू होइन, छपक्कै भएका कुराहरू यो गीत प्रस्तुत गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समयमा यो सुनका कुराहरू पनि अलिकति कम पनि भएका छन्, दिदीबहिनीहरू अलि बुझ्ने पनि हुनुभएको छ होइन।
हजुर।
अनि यो तीजको बाहेक अब अरू अरू कुन कुन गीतहरू आउँदैछन् तपाईँको?
तिज पछि अब दसैँ तिहारका गीतहरू कम्पोज गर्दैछु।
हजुर
अब अरूले पनि गर्ने भनेर भन्नुभएको छ, लय शब्द बनाइदियो भनेर भन्नुभएको छ मलाई रिलेटिभ साथीहरूले।
हजुर
अनि त्यसपछि सदाबहार गीतहरू आउँछन्।
हजुर। अनि अमृत भारतीले संस्कार संस्कृतिलाई कतिको न्याय गर्नु भएको छ अहिले?
अहिलेसम्मको गीतमा त त्यो संस्कारभन्दा बाहिर रहेर मौलिकताभन्दा बाहिर त गएकै छैन मेरो।
हजुर
अलिकति ठट्यौली हुन्छ। ठट्यौली भनेको त अब सुरुको युगदेखिबाट अहिलेसम्म नै त्यो चलिरहेको छ। त्यो भनेको एउटा विशेषता पनि हो, मान्छेले त्यो खोज्छन् पनि, तर खोजेकै जस्तो अब आजभोलिको जेनेरेसनले त कति छाडापन विकृतिहरू पनि खोज्छन् अब, तर त्यो चाहिँ मेरो गीतमा अहिलेसम्म समावेश भएको छैन र हुँदैन पनि।
हजुर हजुर। भनेपछि मौलिक संस्कार संस्कृतिलाई हामी एकदमै जगेर्ना गर्नुपर्छ र गर्नु पनि भएको छ होइन।
हजुर
र कतिपय गीतहरू सुनिरहनु भएको छ र स्टेजमा गएर कपडा उतारिदिएका कुराहरू, रातारात मरेका कुराहरू, हार्दिक श्रद्धाञ्जली भनेर लेखिएका कुराहरू, यी गीतहरू बजारमा आइरहँदा हाइलाइटको लागि एकदमै आफू माथि पुग्नको लागि नराम्रो कामले अगाडि बढिदो रहेछ भनेर नयाँ पुस्ताहरूले त्यही फलो गर्नेहरू पनि हुनुहुन्छ।
हजुर।
कस्तो सोच्नु भएको छ?
यो चाहिँ एक नम्बरमा के भने,
एकदमै अत्तालिने होइन, ओहो कसरी होला मेरो नाम चिनाउने, म त एकदमै गुमनाम भएँ भनेर भन्ने, गुमनाम नहोस् तर बदनाम भएर भए पनि म अगाडि बढ्नु पर्यो भनेर यो सोचिरहनु भएको छ होइन यो पछिल्लो समयमा नयाँ पुस्ताहरूले।
हजुर, यसमा चाहिँ कस्तो हुन्छ भने अब एक त प्रतिष्ठानकै कमजोरी भनेर भन्छु, किनभने गीत सङ्गीतमा एउटा सेन्सर छैन।
हजुर हो
जसले जस्तो गीत गाए पनि हुने, यहाँ धेरै विकृतिका गीतहरू आउँछन्, तर एउटा नयाँले गर्यो भने बरु त्यसको घोर विरोध हुन्छ, पुरानोले गर्यो भने अब त्यसलाई त्यत्तिकै टरेर जान्छ भन्ने चलन छ नि।
हजुर, टरेर जान्छ हो, वास्ता नगरिदिने
एउटा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल नै बिक्दैन भने चाहिँ त्यस्तै भइरहेछ क्या।
हो हो। धेरै गीतहरू त्यस्ता गीतहरू पनि छन् अहिले पछिल्लो समयमा अलिक कम पनि भएका तीजका गीतहरूमा पनि अलिक परिष्कृत भएर अहिले आइरहेका छन्। कनाउने चिलाउनेका कुराहरू, ढाडे बिरालाका कुराहरू, धेरै गीतहरू उत्ताउला गीतहरू पनि आए, रत्यौली र छाडापन मिसिएका गीत भनेर भन्नेहरूलाई अहिले तीजको गीतहरूले पनि अलिकति च्यालेन्ज गरेको छ, किनभने विरहका कुराहरू बढी देखाइएको छ, माइतका कुराहरू देखाइएको छ। यी गर्दाखेरि जस डाँडामा गएर फरिया लगाएर नचाउँदैमा संस्कार संस्कृति हुने होइन भनेर भन्नेहरू पनि एक पक्ष हुनुहुन्छ होइन। अर्को पक्षले भन्नुभएको छ हाम्रो संस्कृति खोइ त, सँगै बसेर हेर्न लायकका गीतहरू छैन पनि भन्नुभएको छ।
हजुर, यो पछिल्लो समयमा आएर चाहिँ कस्तो हुन्छ भने यो नेपालीहरूको बानी चाहिँ हल्लै हल्लाको देश भन्ने भने पनि छ एउटा।
हजुर
कस्तो भने अब एउटा छाडापन गीत आयो भने अब छाडाले गर्दा मान्छे चलिँदो रहेछ भन्छन्, सबैले त्यही गर्छन्।
हो
अहिले एउटा अलिकति जस्तै यो बोलमाया गीतबाट ओ यस्तोले पो चल्दो रहेछ भनेर अब सबै प्राय गीतहरू त्यस्तै खालका बन्न थाले क्या।
हो, अब यस्तै हो,
अहिले यो तिजको गीतमा अब प्राय गीतमा होइन धेरै 50% भन्दा माथि गीतमा मौलिकता र एकदम छाडापन केही पनि नभएको गीतहरू सुन्न पाउँछौँ क्या हामीले यो वर्षको तिज गीतमा।
हजुर हो हो।
यो चाहिँ लहलहैमै भएको हो भन्ने लाग्छ मेरो विचारमा चाहिँ।
त्यस्ता प्रकारका गीतहरू भयो भने बढी मान्छेले अरू गीत सुनिरहेको बानी गर्दाखेरि त्यो एक्स्ट्रा भयो होइन, एक प्रकारले विरह नै छ त्यो गीतमा पनि, र फेरि सुन्नै नसकिने।
हजुर हजुर
र अर्को एक पक्षले हेर्ने हो भने सबै बसेर विदेश जानेहरूको लागि तर्सिने गीत पनि रहेको छ। यस्तै गरी आउने हो कि क्यार्ने हो कि झन् पिरलो थपिएको हो जस्तो लाग्छ क्या मलाई त।
हजुर
एक प्रकारले हेर्ने हो भने मौलिक कुराहरू प्रस्तुत गर्नुभएको छ प्रकाश सपुतजीले नै, एकदम राम्रो राम्रो गीतहरू बजारमा ल्याइरहनु भएको छ।
हजुर।
यी कुराहरू अलिकति फलो गर्न अहिले नयाँ पुस्ताहरूले अलि नसकेको पनि हो कि जस्तो लाग्छ कि।
निरन्तरता दिन चाहिँ सकेको छैन नयाँ पुस्ताहरूलाई चाहिँ। अब गीत सङ्गीत सम्बन्धीको त्यति ज्ञान नभएर पनि हुनसक्छ।
हजुर
बुझेको मान्छेले मात्रै राम्रो गर्ने हो नि त, वास्तवमा नबुझेको मान्छेहरूलाई भनेको त्यो अर्काको कुरा सुन्ने, लहलैमा लाग्ने, हल्लाको पछि लागेरै बिग्रिने हो।
हजुर। युट्युबले आफ्नो स्तर निर्धारण गर्न सक्छ कलाकारको?
अब त्यो पपुलरहरूको लागि चाहिँ होला, अब नयाँ पुस्ताको लागि त त्यो त सम्भवै भएन नि।
हजुर, धेरैले युट्युबमा लगेर गीत थन्काइदिइसकेपछि ल भयो हिट भयो भनेर भन्नेहरू पनि हुनुहुन्छ, तर रियल कलाकार रियल मर्म भन्ने कुरा त्यहाँनिर हटिरहेको पनि छ पछिल्लो समयमा होइन।
हजुर।
कार्यक्रममा एकदमै नितान्त अन्त्यतर्फ पनि आइसकेका छौँ। एकदमै खुसी लाग्यो अमृतजी। अब आउने आगामी दिनहरू पनि यहाँको सुमधुर रहोस्। हामी रेडियो अन्नपूर्णबाट मजाले दिल खोलेर एकदमै मजाले छाती फुलाएर तपाईँका गीतहरू प्रस्तुत गर्न सकियोस् संस्कार संस्कृतिभित्र रहेर। र यहाँसम्म आइपुग्नु भयो, रेडियो सुन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ के भन्छु भने अब यतिन्जेल आफ्नो कार्य समय व्यस्तताका कारण पनि रेडियो अन्नपूर्णको यो लोकप्रिय कार्यक्रममा सुनेर साथ दिनुभयो। यसै गरी मेरा गीतहरू बजारमा गीतहरू सुनिदिनु होला, माया गरिदिनु होला। यहाँहरूलाई सुनेर साथ दिनुभयो अनि यहाँ रेडियो अन्नपूर्णसम्म बोलाएर केही कुराहरू गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर अमृतजीसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजी र आजको अतिथि अमृत भारतीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुट्टिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न म आइहाल्छु।